Hello everyone, welcome back to my channel IB Crack. आज हाम्रो पार्ट 4 रहेछ motion in one dimension and relative मोसनको। अब केही इन्ट्रान्समा सोध्ने क्वेसनहरू गर्नु पर्यो। क्वेसन के भनिरहेको छ? A car travel 1/3 of in straight road with velocity कति भनेको छ? 10। अर्को फेरि 1/3 नै भनेको छ, कति? 20। फेरि लास्टमा 1/3 नै हो डिस्टेन्स कभर गरेको, विथ भेलोसिटीमा मात्र फरक छ, 60 भनेको छ। अब त्यसको लागि मैले तपाईँलाई भनेको थिएँ भेलोसिटी एभरेजको फर्मुला के हो? तपाईँले स्पिड गर्नु पर्यो, distance total by time, टाइमलाई T भनौँ, टी टोटल, डिस्टेन्स टोटललाई यस मानौँ हामी। अब टाइमलाई T1 plus T2 plus T3 S। अब टाइमलाई एसकोमा कन्भर्ट गर्नु पर्यो हामीलाई इजीको लागि। अब के होला हाम्रो S1 by S2 plus S3 हो नि, टाइमको हो नि, distance into velocity into time. अब हामीले टाइमको टाइम डिस्टेन्स बाई भेलोसिटी गर्नु पऱ्यो नि, त्यही गरेको भेलोसिटी 3 एस। अब एस कति भनेको थियो हामीलाई? 1/3 इन्टु टोटल एस कति छ एसको, अर्को पनि 1/3 into total S plus 1/3 into total S. But हामीलाई यहाँ के छ? भेलोसिटी छ तल, अनि तल मल्टिप्लाई गर्नु पर्यो क्या भेलोसिटीले। भेलोसिटी कति छ? 10, 10 गर्दा 30 हुन्छ, अर्को 20 गर्दा 60 हुन्छ हाम्रो, अर्को हाम्रो कति छ? 60, 60 गर्दा कति हुन्छ? 180। सिम्पल छ क्यालकुलेसन, तपाईँहरू यो आफै बुझ्नु होला। अब यस एस हामीले कमन लिएर काटकुट गर्दा हाम्रो फाइनली 18 आउने भयो एन्सर, 18 किलोमिटर पर आवर। बुझ्नुभयो नि तपाईँहरू? मैले टाइम लगाएँ, तपाईँ स्पिड गर्नु पर्यो तपाईँहरू। अब अर्को छ हाम्रो, a body is running with a uniform speed of 5 meter per second to catch a bus. बस केमा छ? रेस्टमा छ। हाम्रो बडी केमा छ? मोसनमा। Initially the body is 12 meter behind the bus and bus is accelerating, कति दिएको छ एक्सिलेसन? 1। The body अब के भनेको छ? बोय भनेको छ होइन, मैले बडी लेखेको boy. The boy catch the bus कति होला? अब हामीले पहिले फिगर बुझ्नु पर्यो। सुरुमा हामीसँग एउटा यो बस छ होइन, अनि एउटा यहाँ बोय छ। कति भनेको छ डिस्टेन्स यिनीहरूको बिच? 12 मिटर छ होइन। आफ्टर टाइम is, अब हामीले टाइम निकाल्न सोधिएको छ। अनि के भनेको छ? बोयको भेलोसिटी कति दिएको छ? सुरुमा यिनीहरू रेस्टमा छन्, रेस्टमा हुँदा दुइटै डिस्टेन्स कति छ? 12 छ। तर अब केही छिनपछि यो बोयले 5 मिटर पर सेकेन्डले कुद्न स्टार्ट गर्यो, अनि त्यो हाम्रो बस कतिले, बसको एक्सिलेसन कति दिएको छ? 1 मिटर पर सेकेन्डले कुदिरहेछ। अनि सोधिरहेको छ कुन डिस्टेन्समा कति टाइममा यिनीहरू मिट हुन्छ क्या। अब त्योको लागि हामीले एउटा पोइन्ट यो गर्नु पऱ्यो, इमेजिनरी गर्नु पऱ्यो। इमेजिन सपोज यो दुइटा नि त्यही पोइन्टमा गएर मिट हुन्छ है, एक कोइन्सिडेन्ट हुन्छ, त्यही पोइन्टमा गएर मिट हुन्छ। सपोज एक्स मानौँ हामी। अब त्यति हाम्रो फिगर क्लियर भयो। अब हामीहरू सपोज अब यो बोयको लागि मानौँ, बोयको लागि टोटल डिस्टेन्स कति भयो? त्यति प्लस त्यति मान्नु पऱ्यो नि हामी, त्यतिलाई मान्नु एक्स है, त्यति प्लस त्यति कति होला? 12 plus x, 12 plus x। यो हाम्रो के हो? फर बोय, अर्को हामी फर बस गरौँ। बोयको लागि distance equal velocity into time गर्ने हो। डिस्टेन्स कति छ? 12 plus x, 12 plus x, velocity कति दिएछ? 5। टाइमलाई टी मान्नु पऱ्यो हामी। अर्को लागि अब बसको लागि डिस्टेन्स कति छ? S equal to 1/2 AT square, हामीलाई थाहा छ नि त्यो। एसको ठाउँमा हामीले एक्स मान्ने हो, 1 by 2 acceleration means 1 छ, 1 टी स्क्वायर। अब टिटी सेम किन? अब तपाईँहरू फेरि कन्फ्युज हुनुहुन्छ होला, T1 T1 T2 किन नमान्नु भएको होइन? अब किनभने यो सेम टाइममा यहाँ मिट हुन्छ नि त, डिस्टेन्स सेम टाइममा मिट हुन्छ नि, त्यसै कारणले सेम सेम टी। अब सोल्भ पर्दा कति हुन्छ हाम्रो? 12 plus x 5t 2x t square। एक्सको ठाउँमा हामी टी स्क्वायर बाई टू लेखौँ, x square by 2 5 t square equal to 0, 0 होइन, इक्वल टु 5t। अब तपाईँहरू सोल्भ गर्दै जाँदा हाम्रो फाइनली टाइम कति आउनुहुन्छ? 4 सेकेन्ड। तपाईँहरू आफै गर्नु त्यो सोल्भ। मैले त्योमा टाइम लगाएको हो, तर तपाईँहरू छिटो छिटो गर्नु पऱ्यो फिगर बनाएर। अब हामी क्वेसन नम्बर 3मा जाउँ। टु ट्रेन छ, इच अफ लेन्थ, दुईवटा ट्रेन छ, इक्वल लेन्थ कति छ? 2 मिटरको छ, 200 मिटरको। आर रनिङ इन प्यारलल ट्र्याकमा रन गरिरहेछ। One overtake other in 20 second। Overtake गरिरहेछ यो वान कतिमा? 20मा। अर्को के छ? क्रस कतिमा भइरहेछ यो दुईवटा ट्रेन बिच? 10 सेकेन्डमा। अनि भनेको छ, सोधिरहेको छ हामीलाई भेलोसिटी अफ ट्रेन्स, यो दुईवटा ट्रेन्सको भेलोसिटी कसरी निकाल्ने? हामीसँग सो इन अब हेरौँ, हामीसँग दुईवटा ट्रेन छ होइन, हामीसँग दुईवटा ट्रेन कति दिएको छ? 200 200 होइन। अब एउटा इनिस हामीले के भनेको छ? ओभरटेक अथवा क्रसको कन्डिसन बेलामा कस्तो हुन्छ? ओभरटेक अथवा क्रस गर्दा फिगर त्यस्तै त हुन्छ नि, हुँदैन त्यस्तो? ओभरटेक कति बेला अथवा क्रस कति बेला भन्न सकिन्छ? त्यति हुन्छ नि, त्यति बस गइरहेछ त्यतिमा ओभरटेक भएको छ नि, अथवा क्रस भन्न सकिन्छ। अब के भनिरहेको छ? फर क्रसिङ। अब लेख्ने हामीले फर क्रसिङ, अर्को छ फर ओभरटेक। ओभरटेक अलिक स्पिड गरेको मैले। अब क्रसको बेलामा हामीसँग टाइमको फर्मुला के छ? क्रस डिस्टेन्सको भेलोसिटी इन्टु टाइम। अब डिस्टेन्स इन्टु भेलोसिटी भी। अब क्रस मिन्स कस्तो हुँदैछ? क्रसिङ मिन्स त्यस्तो अपोजिटबाट आइरहेको छ नि त क्रस, अनि हुन्छ नि क्रस। अपोजिट मिन्स प्लस भनेको थियो नि, एउटाको भी मानौँ भने अर्कोको यु मानौँ, प्लस हुन्छ, अपोजिट अपोजिट एट्र्याक्सन प्लस, याद राख्ने। अर्को टाइम एस ओभरटेक भइरहेछ नि त, overtake means same same minus V minus U। Time कति दिएको छ क्रसको लागि हामीसँग? 10 S V plus you. अर्को हामीले क्रस ओभरटेकको लागि 20 S V minus you होइन, यो 20। अब हामी यो दुइटाले के गर्नु भनेदेखि सोल्भ गर्दा नि हाम्रो फाइनल कति आउँछ? के गरौँ भने हामी डिभाइड गरिदिउँ। 20 योलाई 1 मान्ने, योलाई 2 मान्ने होइन, 20 यो divide S V minus U divide गर्दा कस्तो हुन्छ? V plus U S 2, हाम्रो त्यति आउने भयो होइन। बट अब त्यत्रो नगर्ने हामी इन्ट्रान्सको लागि। सिम्पली हामीले के गर्नु भने हामीले अप्सन दिएको हुन्छ चारवटा, के गर्नु भनेदेखि सुरुमा यो कति टाइम छ नि T1 plus T2 गर्ने, 20 प्लस 10 कति 30 हुन्छ नि। अब फेरि माइनस गर्ने, 20 माइनस 20 प्लस 10 एकचोटि माइनस गर्ने, 20 माइनस 10 कति हुन्छ? 30 डिभाइड बाई 10 3। अब हेर्ने 3 कुनमा ज्यादा छ? 3 टाइम्स हेर्ने क्या, 5 2 जा 10 छैन, योमा छैन, यहाँ हेर्नु यो 10 छ, यो 30 छ, 3 टाइम्स छ नि, 10 इन्टु 3 3 टाइम्स छ नि, त्यसरी हाम्रो यो एन्सर हुने भयो। यो हेर्नु त छ नि, छैन नि, यो 40 डिभाइड बाई 20 कति टाइम छ? 2 टाइम मात्र छ नि। त्यसरी गर्ने हो क्या।
माथि गर्नुहोस्। इन्ट्रान्सको लागि हामीले सिम्पली गर्नु पऱ्यो। रिज्युम।